ओदासी ओजा आइरक गदी निगा दिसी ला दाला ओजा पर बाहर है निगा बाहर।
डल्लीखोरको त्यो धारपानीबाट आउने रोड जोड्ने ठाउँ छैन, त्यहीँनिर। होइन, फुलडाँडबाटै झरेको, त्यहाँ आएपछि बाटो धेरै बिग्रेको छ यार, त्यहीँ बसिरहेको छ। अहिले। गाउँघरमा।
कुनै पनि बुझ्न सक्दैनौँ। हिजो जति हामीलाई उहाँले भन्नुभयो त्यो कुरो हामीले जति हामीसँग लियौँ त्यति मात्रै छ, थप कुरो आज उहाँबाट हामीले लिन सक्दैनौँ। र उहाँ यो वडामा उहाँको निधनले तमाम हामी युवा समाज, हाम्रा अग्रज दाजुभाइ दिदी बहिनीहरूलाई समाज सेवाको लागि ठुलो क्षति भएको छ। यो उहाँहरू आज उहाँ शोकमा डुब्नुभएको छ। सम्पूर्ण शोककुल परिवारहरूले शोक सन्तप्त भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गर्नका लागि म सम्पूर्ण हाम्रा मित्र उपस्थित मनानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई लाइनबद्ध क्रममा उपस्थित भएर एकछिन मौन धारण गर्नका लागि म यो सिरेलीमा नाम वाचन गर्न गइरहेको छु। यस क्रममा अरू साथीहरूले पनि,
वाटी ती चलाइदियो ल।
अरू हाम्रा प्रतिनिधिहरूले पनि खाता भए चढाइदिनु होला भन्न अनुरोध गर्दछु। मैले अघि नै अलिकति हल्का पृष्ठभूमि भनौँ न, दाइको विषयमा मैले धेरै पनि बोल्न सकेन। जस्तै दुःखद घडी छ सबै परिवारहरूमा र यहाँ आफन्तजनहरूमा, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा। तपाईँ हामीले चाहिँ सबैजना उपस्थित महानुभावहरूले ताम्बा गान्बा 88 वर्षको वयोवृद्ध आस बहादुर तामाङज्यूलाई 1 मिनट सबैले आफ्नो हृदयबाट 1 मिनट चाहिँ मौन धारण गरी श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
समय सुरु।
सुरु।